तपाईँले बाँच्नु पर्ने भने यी बच्चाको अनुहार हेरेर बाँच्नु पर्दैन तपाईँले।
दिन कति दिन भइसक्यो बाँच्नु पर्यो। अब यी बच्चा पनि बाँच्दैनन्, त्यसको कारणले म मार्दैछु, म सुसाइड गर्दैछु त्यसको नाम लेखेर।
होइन, त्यस्तो नगरौँ, त्यो निर्दयी फैसला नलिउँ।
बाध्यता भयो, पटक पटक मलाई त सुरक्षा भएन त, मेरै कोठामा आएर एट्याक पनि भयो नि त।
ले यो केस ह्यान्डल गरेको छ।
त्यो कुरा त तपाईँहरूले प्रत्यक्ष देखिसक्नु भएको छ नि त। यतिसम्म गर्दाखेरि पनि मैले यत्रो दुनियाँलाई सार्वजनिक गर्दाखेरि पनि मेरो कोठामा आएर एट्याक गर्न सक्ने त्यो महिलाले मलाई मार्न तयारीका रूपमा आएको थियो नि त होइन। यो कुरा त प्रष्ट भइसकेको छ, सार्वजनिक भइसकेको छ।
उहाँले जुन कुरा मिडियामा बोल्नुभयो त्यो गलत भनेर त हिजोको कुराले पुष्टि भइसक्यो त, अनि सबै पुष्टि भइसक्यो त।
कागजै छ, कागजै गरिसक्नु भएको छ।
अब तपाईँले मर्ने निर्णय गरेर यस्तो स्ट्रङली कस्तो?
तर खै त माफी माग्नु भएको? मैले दुनियाँको अगाडि चाहिँ मैले कसरी मुख देखाएर हिँड्ने? त्यो कुरा त जनतालाई थाहा दिनु पऱ्यो नि त। उसले बोलेको कुरा त मैले गल्ती गरेँ भनेर बोल्न सक्नु पऱ्यो नि त। खै त बोलेको, खै त अहिले पनि बोलेको छैन नि त। उसले त माफी मागेको छ त, मैले गल्ती गरेँ भनेर उसको मुखबाट बोलेको छ, कागजमा त छ नि त यहाँ, तर बोलेको त छैन नि त। सबैलाई मैले थाहा दिनु पर्यो नि त, कागज त त्यहाँ राखेर भएन त, सार्वजनिक हुनु पऱ्यो, सार्वजनिक रूपमा उसले बोल्नु पऱ्यो क्या। यहाँ मिडियाको सामु बोल्छु, आत्म आलोचना गर्छु म।
ए हेमा बहिनी, म तपाईँलाई एउटा कुरा सम्झाउँछु, बार बार भन्छु,
उसले सहमति अनुसार उल्लङ्घन गरेको छ, यो कुरा म मान्दिनँ।
सुन्नुहोस्। पुण्य गौतम दाईले जुन पहल लिएको छ नि, त्यसलाई पुरा नगरिकन ऊ चैनको निन्द्रा सुत्दैन।
हजुर, त अब तपाईँले पनि तपाईँको सहमतिमा ल्याब चाहिँ लगाइसक्नु भएको छ, तपाईँले पनि यो कुरा अब तपाईँले के सोचे
त्यसकारण हजुर मैले पनि लगाएको छु, केही भएर ज्वरो आए पनि म सिटामोल खाएर आएको छु। एकछिन साथीहरू, एकैछिन जस्ट वेटिङ, केही परिणाम आउँछ। समुद्र मन्थन गरेपछि कहिलेकाहीँ कालकोट आउला, तर अमृत पनि आउँछ। अब उहाँलाई एकछिन शान्तिपूर्वक बस्न दिउँ। तपाईँ जाउँ, त्यहाँ बोलाउनु भएको छ उता, हामी अगाडि।
तर सोसाइडको कुरा यो दिमागबाट चाहिँ हटाउनुहोस्।
त्यो थाहा छैन।
हामी सम्पूर्ण
हटाउनु पऱ्यो कि
कसरी नमर्नु दाइ, कसरी नमर्नु?
मिडियाको यो आग्रह हो तपाईँलाई।
यति मजाले नाम लेख्छु, तिनैजनाको छातीमा टाँसेर त्यसको नाम टाँसेर मर्छु, बुझ्नुभयो?
त्यसो नगरौँ बहिनी, तपाईँले अन्तिम अवस्थासम्म पनि धैर्य धारण गर्नुहोस्।
होइन, मर्ने मात्रै समस्याको सोल्युसन होइन, होइन।
होइन, पक्कै होइन।
अब मर्ने बाध्यता बनायो नि त।
सम्पूर्ण मिडियाको आग्रह, यो दर्शकको पनि आग्रह हो तपाईँलाई।
उही मेरो बारेमा अभिव्यक्ति दिन्छ नराम्रो, उही चाहिँ फेरि मेरो नाम लेखेर मर्छ भनेदेखिको मर्न बाध्य उसले बनाएको छ कि मलाई पहिला उसलाई मैले बनाएको छु, त्यो कुरा त अदालतले फैसला गर्ला नि।
छायाजी अवश्य पनि आउनुहुन्छ, उहाँ आउनुहुन्छ।
कसैले कसैको नाम लेखेर मर्ने बित्तिकै तपाईँलाई कुनै अप्ठ्यारो पर्छ भन्ने त छैन नि त।
उसले त त्यहाँ मजाले भनेको छ नि, सुन्नु
कसैले नाम लेख्ने बित्तिकै
होइन, भित्र
न त्यहाँ चाहिँ मजाले भनेको छ नि त, मजाले भनेको छ नि त।
उहाँले पुण्य गौतम दाई तपाईँसँग जुन अन्डरस्ट्यान्डिङ भयो त्यो कार्यान्वयन होस् भन्नुभएको हो।
धरधरी रोएर उसले मलाई साइबर क्राइमको मुद्दा हाल्यो भने म सुसाइड गर्छु यसको नाममा लेखेर अहिले मर्छु भनेपछि त्योभन्दा अगाडि त मैले मर्नुपर्ने बाध्यता भएको छ क्या। त्यो कुरा त उसले सुरु गरेको छ नि त।
ल ल, बच्चा रोएको छ।
बिना सबुत बिना प्रमाण बोल्न पाइन्छ? मिडियाले इन्टरभ्यू लियो भन्दैमा जथाभावी बोल्न पाइन्छ सबुत बिना? सबुत त प्रमाण त मसँग केही पनि रहेनछ अरे नि।
ल
त्यो दाइ तपाईँकै सहयोग मागेँ मैले।
हस्, अब ल ठिक छ, धन्यवाद।
अब
ल, मामाको एउटा महत्त्वपूर्ण भूमिका पुण्यजीले निभाउनु भएको छ, अन्तिमसम्म निभाउनु होला, हामी यही कामना गर्छौँ।
हजुर हस्, धन्यवाद छ। र म यो सहमति गराएरै छाड्छु, पुण्य गौतमले यी क्यामेराहरूलाई निराश फर्काउँदैन। धन्यवाद। हामीले कुराकानी गऱ्यौँ अनि इन्सपेक्टर साहब पनि हुनुहुन्थ्यो र क्याटेगोरिकली हामीले स्पष्ट कुरा गर्दा उहाँले के भन्नुभयो भने उहाँले समझदारी गर्नुभयो, रियलाइज गर्नुभयो छायाजीले, त्यसकारण तपाईँहरू आत्तिनु पर्दैन। उहाँलाई स्पेसल सम्बोधन गरेर उहाँले के भन्नुभयो भने उहाँले आफ्नो जुन विकनेस छ त्यसलाई फिल गरिसकेपछि अब यो इस्यु नबनाऊ, तपाईँहरूले धैर्य धारण गरिदिनु पर्यो भनिसकेपछि उहाँले पनि आफ्नो स्ट्यान्ड राख्नुभयो र एक खालको सहमति भयो। र मैले तपाईँले देखिहाल्नुभयो है, आइजी साहबलाई पनि डाइरेक्ट फोन गरेँ, यद्यपि त्यो फोन लागेन, अब त्यतिखेर त्यस्तै भयो। र त्यो खालको सहमति हाम्रो भएको छ र उहाँले बाँकी कुरा राख्नुहुन्छ।
यस्तो अब 48 घन्टाभित्र मैले अल्टिमेटम दिएको छु। उहाँले सन्डेसम्म झिकाएर चाहिँ उहाँलाई अब एकचोटि मिडिया मार्फत नै उहाँलाई आत्म आलोचना गराउने भन्ने कुरा शर्त भएछ। फेरि पनि यदि आउनु भएन भने उहाँले गरेको जुन कुरा छ नि अब इन्ड भइसक्यो, किनकि उहाँले गरेको हस्ताक्षर यहाँ त्यो बरु सार्वजनिक रूपमा हामी देखाइदिन तयार छौँ। यदि उहाँ आउनु भएन त्यही कुरा हामी पब्लिक गर्नेछौँ। त्यसैलाई नै तपाईँले आधार मानेर अब यो कुरालाई चाहिँ टुङ्गाइदिनु भनेर त्यो हिसाबमा कुरा अहिले टुङ्गाइदिनु भएको छ। अब सन्डेसम्म हामीले के गर्ने भन्ने कुरा चाहिँ अब ऊ आएर मौखिक रूपमै मैले चाहिँ मागेको छु होइन, उसले माफी मौखिक रूपमै दिनुपर्छ भन्दाखेरि त्यो सकेसम्म उहाँलाई कन्ट्याक्टमा ल्याउने ट्राई गर्नुभएको छ होइन। अब सन्डे आउँछु भन्नुभएको छ। फेरि पनि अब यदि ऊ आएन र केही भयो भने खोजी गर्ने, यदि आएर माफी मागेन भने अन्तिम उपाय केही भएन भने त्यो भए पनि सार्वजनिक गरिदिन्छु भन्ने जुन उहाँले आफूले रिग्रेट गरेको, आफूले गल्ती गरेको महसुसको हस्ताक्षर भएको छ, इभन उहाँको पनि हस्ताक्षर भएको छ त्यसमा होइन।
मेरो पुण्य गौतम भनेर मैले पनि फड्के किनाराको साक्षी।
जस्तै भनौँ न म हेमाजी तपाईँ भनौँ न उहाँले मिडियामा आएर माफी नमागेदेखि म अदालत जान्छु भन्ने कुरा पनि गर्नुभएको थियो, के छ यो चाहिँ खासमा?
48 घन्टासम्म हजुर अब उल्टो उप अदालत जान्छु भनेको थिएँ नि होइन, बिहान त उहाँलाई पनि अदालत मुद्दा हाल्छु भन्नुभएको थियो। त्यो कुरा चाहिँ सरले गाली गरिदिएर पठाइदिइसक्नु भएको छ अरे कि उहाँ धेरै विकनेस हुनुहुन्छ, तपाईँ यो कुरामा अगाडि बढ्नुभयो र कसैले उचालेको हो त्यो कुरामा अगाडि नबढ्नु भए पनि हुन्छ, तपाईँ आफै विकनेस हुनुहुन्छ, किनकि यहाँ हस्ताक्षरै भइसक्यो, कुरै टुङ्गिसक्यो।
मलाई नै मुद्दा हाल्छु पुण्य गौतमजी तपाईँलाई भनेको
त्यो कुराले गर्दाखेरि उहाँ अगाडि अब मुद्दै लागे पनि त्यो कुरा त यहाँ त समाप्त भइसकेको छ। उहाँले त अब आइन्दा गर्दिनँ भनेर कागजै भइसकेपछि उहाँले त्यो मुद्दै
तपाईँहरूले गर्नुभएको हस्ताक्षर भनेपछि सन्डे चाहिँ पब्लिस हुने कुरा भएको छ होइन?
हजुर त्यो कुरा उसले, मैले होइन, उसले गलत गरेको हुँ, अब आइन्दा गर्दिनँ भनेर
यदि प्रशासनबाट त्यो नभए के गर्नुहुन्छ? यदि प्रशासनले त्यो पब्लिस गर्न नमानेको खण्डमा तपाईँ के गर्नुहुन्छ?
होइन गर्छु भनेर सहमति भइसकेको छ। यदि हामीलाई तपाईँलाई चाहिएको खण्डमा हामी त्यो उसले गरेको गल्तीको रिलाइजको पेपर, हस्ताक्षर पेपरै हामी सार्वजनिक गरिदिन्छौँ मिडिया सामु राखेर भन्ने कुरा सहमति भएरै अहिले हामीले मानेका छौँ।
त्यो खालको अन्डरस्ट्यान्डिङ बनेको छ, हामीले भरोसा गर्छौँ, विश्वास गर्छौँ।
अनि हेमाजी अनि अनसन बस्ने भन्नुहुन्थ्यो त अघि त, होइन र?
अब हेरौँ न, 48 घन्टासम्म त मैले कुर्नुपर्ने अवस्था बनाइदिनुपर्छ सरले, किनकि मलाई अब अलिकति धैर्यता दिनुहोस्, उहाँलाई सन्डेसम्म आउने हामी वातावरण दिउँ भनेर उहाँले सम्झाउनु भयो। त्यसकारण मैले अब
हेमाजी, मैले यहाँ ठ्याक्क रोकेँ होइन, तपाईँले यो इस्युलाई बढाउनु आवश्यक किन ठानिरहनु भएको छ? किनकि उहाँले तपाईँसँग त सहमति गरिसक्नुभयो होइन।
किनकि हजुर
ओके, यो मिडियामा आएको कुरा थियो, मिडियामै माफी माग्नुपर्छ, तपाईँको माग आफ्नो ठाउँमा छ, तर यी साना साना बालबच्चालाई बिजोग बनाएर तपाईँले यो मुद्दालाई अगाडि बढाएर राम्रो गरिरहनु भएको छ
हजुर मिडियाबाटै माफी, हजुर राम्रो त होइन, तर पनि अहिले पनि त अहिले युट्युबबाट त हटेको छैन त, अहिले पनि स्टिल म त भाइरलै भइरहेको छु नि त, मेरो त चरित्र त अहिले पनि मजाले कमेन्टहरू त आइरहेछ नि त। अहिले पनि अब हुन्छ नि, अब त्यो जुन मिडियाबाट प्रस्तुत भएको छ त्यो कुरा मेटिएको पनि छैन, त्यो कुरा पनि मेट्ने सहमति गराउने, उहाँलाई नै प्रयोग गरेर चाहिँ उहाँले नै आफैले हटाउने प्रोसेसमा प्रहरीहरू पनि लागिराख्नु भएको छ। त्यो कुरा चाहिँ छायाले नै उजुरी हाल्ने र त्यो मिडियालाई र उहाँले नै डिलिट गराउने भन्ने कुरामा चाहिँ उहाँहरू सल्लाह गरेर गइसक्नु भएको छ अरे।
भनेपछि त्यो भिडियो डिलिट गर्नको लागि प्रशासन राजी हुनुहुन्छ, यसमा सहयोग गर्ने तपाईँलाई बाचा गर्नुभएको छ।
हजुर मलाई चाहिँ भिडियो हजुर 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 प्रहरीले सहयोग गरेर छायाजीलाई नै अगाडि लगाएर चाहिँ उहाँलाई नै उजुरी हाल्ने नारा चाहिँ त्यो निवेदन उहाँले दिएर डिलिट गराउने प्रोसेसमा अगाडि बढ्नु भएको छ अरे।
अब उहाँहरूले के भन्नुभयो फाइनली भने, उहाँले त त्यहाँ पनि भित्र एकदम शोकमग्न भएर म एकदम सुसाइड गर्छु भन्ने तरिकाले प्रस्तुत भइसकेपछि धेरै सम्झाइ बुझाइ गर्नुभयो र धैर्य धारण गर्नुहोस्, धैर्यता गर्नुहोस्, हामीले वास्तवमा जुन सहमति गरेका छौँ त्यसलाई अक्षरशः कार्यान्वयन गर्नुपर्छ, सहमतिको मसी सुक्न पाउँदैन भनेर उहाँहरूले कमिटमेन्ट व्यक्त गरिसकेपछि र उहाँले के भन्नुभयो भने पुण्य गौतमजी तपाईँले टप टु बटम जो पहल गर्नुभएको छ, हामी सबैले पहल गरेका छौँ, त्यसमा तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र यो केस अब धेरै नलम्ब्यौँ, उहाँहरूको भनाइ चाहिँ त्यो छ। एउटा सहमतिमा पुग्नै पर्छ, छायाजी पनि सहमतिमा पुग्नुपर्छ।
कागज त अब त्यहाँ छ, देखेको त छैन नि त होइन, दुनियाँ भाइरल भएको कुरा उहाँले त गल्ती रियलाइज गरेको कुरा त कसैले पनि देखेको त छैन नि। त्यो कुरा यदि उहाँ आउनु भएन भने त्यही उहाँले जुन सहमति गरेको पेपरै सार्वजनिक गरिदिने, यसमा सहयोग गरिदिनु भयो।
यहाँ छायाजीको फोन आयो।
ल, यसलाई लाउड स्पिकर गरेर हामी यति बेला सुन्न तयार छौँ।
हजुर, के तपाईँहरू ल ठिक छ।
लाउड स्पिकर, हल्ला नगरौँ।
भन्नु होला यस्तो हो भने।
हजुर हजुर हजुर, हेलो हेलो, हजुर, हेलो हेलो,
सर त्यो
हजुर, म पुण्य गौतम बोलेँ, नमस्कार। छायाजी बोल्नुभयो?
मोबाइल अलिक पछि।
हजुर, म छायाजी बोलेको।
आउनुहोस् न यहाँ, अब एउटा सन्देश दिउँ मेलमिलापको।
हजुर हजुर, सुन्नुहोस् है, अघि तपाईँसँग जब मेरो कुरा वार्ता भयो, तपाईँले मलाई कल गर्नुभयो, मैले बोलेँ। तपाईँले मसँग पर्मिसन लिएर यो कुरा तपाईँले मिडियामा पर्मिसन लिनुभएको मिडियामा ल्याउनुलाई?
होइन, लोकतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, हामीले एकदमै राम्रो मिठो भाषा बोलेका छौँ।
तपाईँले मेरो पर्मिसन लिएर मिडियाको अगाडि म बोल्दैछु भनेर यो शब्द तपाईँले बोल्नुभयो मलाई?
होइन, मैले त्यो भन्दा भन्दै तपाईँले फोन काट्नुभयो, मैले भन्दै थिएँ, त्यसपछि मेरो जिरो ब्यालेन्स थियो।
यो कुरा काट्ने होइन,
अहिले सुन्नुहोस्, अहिले पनि तपाईँ मिडिया सामु बोलिरहनु भएको छ, मैले तपाईँको पर्मिसन लिएँ।
विदाउट पर्मिसन तपाईँले त्यो कुरा मिडियामा ल्याउनुपर्छ।
पर्मिसन दिनुहोस् है फेरि।
मसँग पर्मिसन लिएर अथवा मलाई जानकारी गराउनु
अहिले नि लिनुहोस् यार,
भन्नुहोस्, तपाईँको यो संवाद रेकर्ड हुँदैछ।
भयो। र अर्को कुरा, हेमाको र मेरो बिचको कुरा तपाईँ बिचमा आएर बोल्ने को हुन्छ अहिले?
रेकर्ड भइरहेछ भने।
होइन, मैले त सहमति, मलाई त सहमतिको लागि हेमाजीले भन्नुभयो, सारा साथीहरूले भन्नुभयो।
सहमति होइन, उहाँ को? तपाईँ हेमाको को पहिला भन्नु।
म उहाँको भाइटिका लगाउने दाई जस्तो मान्छे हो, त्यसकारण तपाईँ अहिले मिडिया सामु बोलिरहनु भएको छ र मैले तपाईँलाई के भनौँ भने तपाईँ
तपाईँ हरेक चिजमा प्रमाण चाहिन्छ भने भाइ टिका लगाएको प्रमाण दिनुहोस् न।
ए भाइटिका अर्को वर्ष लगाउने यहाँ योजना छ, तपाईँ पनि बरु तपाईँसँग पनि म भाइटिका लगाउन सक्छु। तपाईँ
पछि आउनु, त्यसपछि बोल्नुहोस्, आउनु।
होइन, सुन्नु न, तपाईँको मैले तपाईँको हित गर्न नपाउनु, तपाईँहरूको भलो गर्न नपाउनु,
कसको हित गर्नुभएको छ मैले थाहा
तपाईँलाई के यो सहमति गराउन मैले खोजेको होइन छायाजी, मैले गुण नगर्नु, सहमति गर्नको लागि मैले पहल नगर्नु, तपाईँहरूको सहमति होस्, तपाईँहरूको राम्रो होस् भनेर मैले पहल नगर्नु,
सहमति गर्नुपर्छ, दुवै पक्षबाट गर्नुपर्छ। तपाईँले
दुवै पक्षबाट गरेको छु। तपाईँहरूको सहमति हिजो कसले गरा? तपाईँकोमा मलाई त्यहाँ हस्ताक्षर गर्न त यो कार्यालयले लगायो नि त। मैले फड्के किनाराको साक्षी भएर हस्ताक्षर त गरेको, त्यतिखेर तपाईँले पनि अनुरोध गर्नुभयो हस्ताक्षर गरिदिनुहोस् भनेर। के त्यो कुरा जायज होइन? त्यो हस्ताक्षरकर्तामध्ये एक हुँ, सुन्नुहोस्, मेरो दायित्व छ, हस्ताक्षरकर्तामध्ये एक हुँ। एसपी साहबले तपाईँले पहल लिनुभएको छ, धन्यवाद भन्नुभएको छ, उहाँले पनि पहल लिनको लागि भन्नुभएको छ। तपाईँलाई 10 औँला जोडेर बिन्ती गर्छु, आइदिनुहोस्, सहमति भएको कुरा मिडियामा लगिदिउँ।
सुन्नुहोस् कि मेरो कुरा सुन्नुहोस्। त्यो मिलापत्रमा के लेखेको छ?
तपाईँले घुचेट्नु भएको छ।
हजुर
न उसले न मैले कुनै पनि कुरामा, कुनै पनि मिडियामा, कुनै पनि सञ्चार माध्यममा बोल्न नपाउने भनेर हामीले जब मिलापत्र गरिसकेपछि उसले किन आएर यो लडाएको?
अलिक पछाडितिर लगौँ न यार, सबलाई मिलाउँ न यार, के हो?
होइन, सुन्नु न, तपाईँले अलि तपाईँलाई मैले कुरा बुझाउन सकिनँ। भित्र भएको एउटा सहमति के छ थाहा छ? एसपी साहबले भन्नुभएको छ तपाईँले बाहिर मिडियामा हाम्रो सहमति भयो भन्ने, त्यसपछि केही नबोल्ने भन्ने हो नि त।
म एकदम मिडियामा आउन चाहन्न, मिलापत्र भयो, अब भइसक्यो।
ल, तपाईँ मिडियासँग कुरा गरिरहनु भएको छ सबैसँग, यहाँ एसपी साहब अगाडि नै हुनुहुन्छ मेरो। तपाईँलाई धन्यवाद छ, thank you so much.
हजुर, धन्यवाद।
हस्, ल साथीहरू देखिहाल्नुभयो, यो युग कस्तो भयो भने गुणले गुण खान्छ, म तँलाई खान्छु। पुण्य गौतम भोक भोकै भोकै तिर्खै घाँटी सुकाएर ज्वरोको दवाई खाएर
ए त्यहाँ मोबाइल अलिक तल छारौँ।
उसकै लागि मिलाउनु भयो हिजो तपाईँले मलाई पेल्नु भए पनि।
उहाँहरूको वास्तवमा हेर्नुहोस्, अब म एकदम भावुक पनि भएँ तपाईँहरूको सामु। अब म एउटा पुरुष मान्छे भएर रुनु हुँदैन भन्नुहुन्छ। म जस्तो पवित्र मान्छे, म जस्तो इमान्दार चरित्रवान मान्छेको विषयमा।